दाइको अनुसार यो पाँचवटा सेटिङ आफ्नो युट्युब च्यानलमा इनेबल गर्यो भने त्यहाँबाट पैसा कमाउन थालिन्छ अरे।
मैले रिसेन्टली सेटिङहरू इनेबल गरेपछि इन्कम सुरु भइसकेको छ।
दाजुको यस्तो कुराले मेरो मन छोयो, म लोभिएँ। मेरो नि च्यानल एकदम नयाँ हो, सो let's see के के हो त त्यो पाँचवटा सेटिङ र त्यसले काम गर्छ गर्दैन। दाजुले भन्नुभएको पाँचवटा सेटिङहरूमध्ये पहिलो सेटिङ रहेको छ ब्लक लिङ्क्स। सो त्यसको लागि चाहिँ हामी हाम्रो युट्युब स्टुडियोको सेटिङमा जानुपर्ने हुन्छ। त्यसपछि यो देखिएको कम्युनिटी मोडिएसनमा गएर अलिकति स्क्रोल गर्ने, त्यसपछि यो देखिएको ब्लक लिङ्क्समा सिलेक्ट गरेर सेभ गर्ने। यति गरेपछि हामीले हाम्रो च्यानलमा गर्नुपर्ने पहिलो सेटिङलाई इनेबल गरिसक्यौँ। त्यसै गरी अब हामीले गर्नुपर्ने दोस्रो सेटिङ छ स्ट्यान्डर्ड युट्युब लाइसेन्स। त्यो कसरी गर्ने त? त्यसको लागि चाहिँ फेरि हामी हाम्रो क्रिएटर स्टुडियोको सेटिङमा गएर अपलोड डिफल्टको एडभान्स सेटिङमा जानुपर्छ र त्यहाँ अलिकति स्क्रोल गरेपछि यहाँनिर यो लाइसेन्समा यहाँनिर दुईवटा अप्सन आउँछ, त्यसलाई स्ट्यान्डर्ड युट्युब लाइसेन्स गरेर सेभ गर्ने। त्यसै गरी अब थर्ड सेटिङ रहेको छ इनअप्रोप्रिएट वर्ड्सलाई ब्लक गर्ने। त्यसको लागि पनि हामीले क्रिएटर स्टुडियोको सेटिङमा गएर च्यानलमा क्लिक गर्ने र त्यहाँबाट एडभान्स सेटिङमा क्लिक गरेर अलिकति स्क्रोल गर्ने र त्यहाँनिर देखिएको अटोमेटिक क्याप्सनमा सिलेक्ट गरेर सेभ गर्ने। पाँचवटा सेटिङमध्ये हामीले तिनवटा गरिसक्यौँ र अब बचेको छ मात्र दुईवटा। सो let's go. अबको यो फोर्थ स्टेप भनेको चाहिँ आफ्नो च्यानलको क्याटेगोरी चेन्ज गर्ने। त्यसको लागि पनि क्रिएटर स्टुडियोको सेटिङमा गएर अपलोड डिफल्ट्समा सिलेक्ट गर्ने र एडभान्स सेटिङमा गएर अलिकति स्क्रोल गरेपछि क्याटेगोरीमा नोन लागिरहेको हुन्छ, त्यहाँनिर चाहिँ आफ्नो च्यानलको क्याटेगोरी कुन हो त्यही अनुसार सिलेक्ट गरेर सेभ गर्ने। अब यति गरेपछि त तर एकछिन लास्ट स्टेप त बाँकी नै छ नि। र यो फाइनल स्टेपको लागि आफ्नो च्यानलमा गएर कस्टमाइज च्यानलमा क्लिक गर्ने। अब त्यहाँ होम ट्याबमा क्लिक गरेपछि लेआउटमा एउटा एड सेक्सनको अप्सन आउँछ, त्यसमा क्लिक गरेर एउटा च्यानलको लागि ट्रेलर राख्ने। एन्ड फाइनली हामीले दाजुले भनेको पाँचवटा सेटिङलाई कम्प्लिट गर्छौँ। अब हेरौँ है त यो दाइले भनेको सेटिङले काम गर्छ गर्दैन। यदि तपाईँहरूलाई यो भिडियो राम्रो र युजफुल लाग्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।